जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाली सेना अधिकृत क्याडेटको विज्ञापन खुलाएको छ। आज म यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डा अधिकृत क्याडेट पदको लागि दरखास्त आह्वान। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 6 गते यो विज्ञापन प्रकाशन गरिएको छ पद अधिकृत क्याडेटको। अब तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ 1 नम्बरमा नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल यतिबाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। अब यहाँ 2 नम्बरमा यहाँ हेर्नु तपाईहरु, यहाँ 2 नम्बरमा रहेको छ आवश्यक सङ्ख्या 280 जनाको लागि यो विज्ञापन खुलाएको छ। 280। विज्ञापन नम्बर यहाँ रहेको छ 0828301। सेवा समूह रहेको छ सैनिक साधारण सेवा। पदको नाम अधिकृत क्याडेट। अधिकृत क्याडेट सैनिक तालिम वा यहाँ रहेको छ सैनिक सन्तिको लागि खुलाएको छ 14 जनाको लागि। यहाँ खुल्लातर्फ 146, महिलातर्फ रहेको छ 24, आदिवासी जनजातितर्फ रहेको छ 38, मधेसीतर्फ रहेको छ 34, दलित 18, पिछडिएको क्षेत्रतर्फ रहेको छ 6, जम्मा 280 जनाको लागि विज्ञापन खुलाएको छ अधिकृत क्याडेट पदको लागि। अब यहाँ 3 नम्बरमा रहेको छ दरखास्त पेश गर्ने मिति, समय र स्थान रहेको छ। क नम्बरमा दरखास्त मिति रहेको छ यहाँ मिति 2082 5 महिना 6 गतेदेखि मिति 2082 6 महिना 4 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2082 6 महिना 5 गतेदेखि मिति 2082 6 महिना 11 गतेसम्म थप 7 दिन हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। एकल तथा दोबर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ। त्यो भनेको छ। अब ग नम्बरमा यहाँ रहेको छ, हेर्नु यहाँ आफूलाई प्याक पर्ने तोकिएको भर्ना छनौट केन्द्र रहेको छ। आफूलाई प्याक पर्ने तोकिएको भर्ना छनौट केन्द्र, भर्ना छनौट केन्द्रहरू रहेको छ। सम्पर्क टेलिफोन नम्बर रहेको छ र कैफियत रहेको छ। अब जस्तै यहाँ रहेको छ स्वयम्भू काठमाडौँ रहेको छ, केन्द्रीय भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशनालय रहेको छ स्वयम्भू काठमाडौँ, इटहरी सुनसरी रहेको छ, बर्दिवास महोत्तरी रहेको छ, हेटौडा मकवानपुर, विजयपुर कास्की, बुटवल रूपन्देही, निमारे सुर्खेत, तपाईँहरू यहाँ हेर्नु तेग्री कैलाली श्री सुदूरपश्चिम पितना हेक्वा रहेको छ। अब तपाईँहरू कहाँबाट फर्म भर्न चाहनुहुन्छ त्यो गएर फर्म भर्नु। अब यहाँ 4 नम्बरमा रहेको छ दरखास्त दस्तुर। सबै उम्मेदवारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दस्तुर 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशी तर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले दस्तुर लाग्नेछ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालय कोडको बैंक, यहाँ कार्यालय कोड, बैंक खाता नम्बर र राजस्व शीर्षक नम्बर भरिमा जम्मा गर्नुभई सोको सकलै भोचर र प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ उम्मेदवार स्वयंले पेश गर्नुपर्ने छ। अब यहाँ रहेको छ भर्ना छनौट केन्द्र कार्यालयको नाम। यहाँ हेर्नु तपाईँहरू, भर्ना छनौट केन्द्र कार्यालयको नाम, कार्यालय कोड, बैंक खाता नम्बर रहेको छ, राजस्व शीर्षक नम्बर रहेको छ। अब जस्तै तपाईँहरू यहाँ 1 नम्बरमा रहेको छ श्री भर्ना छनौट निर्देशनालय। यदि तपाईँहरू यहाँबाट फर्म भर्नुभयो भने तपाईँहरूको कार्यालय कोड नम्बर यहाँ रहेको छ, बैंक खाता नम्बर श्री नेपाल बैंक लिमिटेड खाता नम्बर यहाँ रहेको छ र राजस्व शीर्षक नम्बर यहाँ रहेको छ। अब तपाईँहरू कहाँबाट फर्म भर्न चाहनुहुन्छ तपाईँहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ 5 नम्बरमा आवश्यक योग्यता। यहाँ रहेको छ आवश्यक योग्यता क नम्बरमा शैक्षिक योग्यता। अब यो अधिकृत क्याडेटमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ हेर्नु। शैक्षिक योग्यता यहाँ रहेको छ र कैफियत यहाँ रहेको छ। 1 नम्बरमा अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको।
यदि तपाईहरु 12 कक्षा पास गर्नुभएको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुनेछ। 2 नम्बरमा स्नातक अधिकृत क्याडेटको लागि स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। एसएलसी एसई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्ने। अब यहाँ क नम्बरमा रहेको छ लेटर ग्रेडिङमा लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2 र जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने। तपाईहरुको कुनै विषयमा यहाँ कुनै पनि विषयमा यदि डी प्लस भन्दा कम जिपिए आएछ भने तपाईहरु यसमा एप्लाई गर्न सक्नुहुन्न, किनभने यहाँ 1.6 भन्दा माथि मागेको छ। ख नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसई को योग्यता न्यूनतम जिपिए 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। अब तपाईहरुको एसएलसीमा एसईमा 2 जिपिए अनिवार्य हुनुपर्ने र कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरुको 1.6 जिपिए अनिवार्य हुनुपर्ने, त्यो यहाँ भनेको छ। र ग नम्बरमा रहेको छ स्नातक अधिकृत क्याडरको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुने। अब यहाँ तपाईहरु यहाँ हेर्नु ख नम्बरमा शारीरिक योग्यता यहाँ रहेको छ। शारीरिक योग्यता विवरण रहेको छ यहाँ। उचाइ पुरुषको लागि र महिलाको लागि उचाइ रहेको छ न्यूनतम 5 फिट 3 इन्च पुरुषको लागि र महिलाको लागि न्यूनतम 5 फिट। छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च, महिलाको आवश्यक छैन। वजन रहेको छ पुरुषको लागि न्यूनतम 50 केजी 110 पाउन्ड र महिलाको लागि न्यूनतम 40 केजी 88 पाउन्ड। 4 नम्बरमा आँखा, चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 दुईभन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब अन्य योग्यता यहाँ रहेको छ, तपाईहरु यहाँ तल पर्नु यहाँ रहेको छ। अब यहाँ रहेको छ 6 नम्बरमा, यहाँ हेर्नु 6 नम्बरमा रहेको छ उमेरको हद। क नम्बरमा प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 महिना 4 गतेका दिन 18 वर्ष उमेर पुरा भई 21 वर्ष ननाघेको जन्ममिति 2061 6 4 गतेदेखि मिति 2064 6 महिना 4 गतेसम्म हुनुपर्नेछ। अब यहाँ स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेका हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 4 गतेका दिन 18 वर्ष उमेर पुरा भई 24 वर्ष ननाघेको जन्ममिति 2058 6 4 गतेदेखि मिति 2064 6 4 गतेसम्म हुनुपर्नेछ। बालबाल सैनिक उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 6 महिना 4 गतेका दिन 26 वर्ष ननाघेको जन्ममिति 2056 6 4 गते र सो पछि जन्म भएको हुनुपर्नेछ। 7 नम्बरमा नेपाली सेनाका बालबाल उम्मेदवारहरूको लागि यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु। 8 नम्बरमा पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू यहाँ रहेको छ। देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैनन्। दरखास्त साथ पेश गरिने सबै कागजातहरूको सकल प्रति साथमा ल्याउनु पर्नेछ। के के पेश गर्नुपर्छ यहाँ रहेको छ। क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र, ख नम्बरमा एसएलसी एसई को लाभदाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, ग नम्बरमा प्रमाणपत्र त कक्षा 12 को ट्रान्सक्रिप्ट, लाभदाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल यहाँ रहेको छ ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। घ नम्बरमा स्नातक त उत्तीर्ण गरेको हकमा ट्रान्सक्रिप्ट, लाभदाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। अब अङ्ग नम्बरमा यहाँ रहेको छ नेपालका विद्यालय विश्वविद्यालय, यहाँ नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा तपाईँहरू यहाँ पढ्नु। र फोटोग्राफ यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। उम्मेदवारले हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। यहाँ रहेको छ पासपोर्ट साइजको फोटो प्रति 4 र 2 बाई 2 साइजको फोटो प्रति 1।
सम्पर्क मिति अब तपाईँहरूको 2082 6 महिना 24 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा हुन्छ। छनौट प्रक्रिया यहाँ रहेको छ। तपाईँहरू यहाँ यो तल पढ्नु के के रहेको छ लेखेको। 12 नम्बरमा तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार अन्य शर्तहरू यहाँ रहेको छ। तपाईँहरू पढ्नु एकदमै राम्रोसँग। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी यहाँ रहेको छ। नेपाली सेनाको आधिकारिक पोर्टल यतिमा गई एप्लाई अनलाइनमा क्लिक गर्ने र अनलाइन दरखास्त फारम भर्न निम्न अनुसारको विवरणहरू नेपाली युनिकोड भर्नुपर्नेछ। साथै उम्मेदवारहरूको फोटो, नेपाली नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रहरू र राजस्व दस्तुर तिरेको भाउचरको स्क्यान डिजिटल कपी अनिवार्य आवश्यक पर्दछ। यहाँ तपाईँहरू अनलाइन फर्म कसरी भर्ने यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कसरी भर्ने, कसरी सबमिट गर्ने सबै यहाँ लेखेको छ। तपाईँहरू भिडियोलाई पोज गरेर पढ्नु। र लास्टमा रहेको छ 16 नम्बरमा यहाँ यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिभित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा र अधिकृत क्याडेटको पदको पाठ्यक्रम आर्मी सिलेबसमा हेर्न सकिनेछ। साथै थप जानकारी लिनु परेको खण्डमा आफूलाई प्याक पर्ने प्रारम्भिक भर्ना छनौट केन्द्र वा श्री भर्ना छनौट निर्देशनालयको सम्पर्क नम्बर यहाँ दिएको छ। यतिमा कार्यालय समयभित्र सम्पर्क गर्न समेत सूचित गरिन्छ। ल, यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरूको लागि खुसीको खबर, अधिकृत क्याडेटमा विज्ञापन खुलाएको छ। माग सङ्ख्या 280 जना। अब तपाईँहरू फर्म भर्नु, तपाईँहरूको योग्यता पुगेको छ भने फर्म भर्नु र तयारी गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।